एउटा स्थानीय स्तरले चाहिँ राम्रो काम गर्छ भने एउटा अवसरको रूपमा आउँछ र त्यो प्रयोग गर्न सकिन्छ र सबैले लागेको छ। किनभने घर सेवामा हेर्छ, घर बाहिर हामी आएको नलेज छैन, तर धेरै बाहिर बाहिर समातेर राख्नु पर्छ आउँदैन। अब बाहिर वडा अध्यक्ष जाने चार जाने त्यो वडा आएर गर्ने त्यो एउटा प्राथमिकता त्यो वाल भइहाल्छ, भलो भइहाल्छ। सामाजिक अथवा सामान्य बुद्धि त्यसो गर्दा छलफलको आवश्यकता छ र गाउँको समस्या
तपाईँको प्राथमिकतामा फर्किन चाहन्न। त्यसो भए यो कार्यमा आएर पनि कुरा गऱ्यौँ भने कार्य सेवादेखि स्थानीय तहको स्थानीय सरकारदेखि सबै जिम्मेवारी राखेर 300 300 काम गर्नु
तपाईँको आज उहाँलाई भेटेँ, हाम्रो कार्यालयमा आउन पाउनु भेट्यो आएको भनेको चाहिँ उहाँ एकदम किनभने एक वर्ष बिरामी भएको अरूभन्दा पुष्पता गरेर गाउँ गाउँमा बिक्री आफू घुमिरहेको छ र हामीले कार्यालयमा प्रत्येक आमाको को मान्छेको घरमा को मान्छे सकिन्छ, को मान्छेको घरमा बुवा आमा हुन्छ, कसको घर भत्केको हो, कसको घर हेर्ने हामी आफैले पनि त्यो सबै कुराहरू चाहिँ हामीले स्थानीय तहको खास गरी वडाहरूको चाहिँ कस्तो सरकारी समस्या के हो, त्यो कुराहरू छलफल हुन्छ। त्यो दुवै कुराहरूको चाहिँ हामीले जस्तो स्थानीय तह भन्छु हामी त्यो दुईवटा केही कुरा आइहाल्छ। कृषि कार्यक्रम एउटा घर बनाउनु सरकारी सरकारी भन्ने कुराहरू यो किन राख्नु भन्दाखेरि र प्रस्ताव पारेको छ के हो भने त्यो स्थानीय दिनु हुँदैन भने वडा अध्यक्ष पनि हेर्नु भएको वडा अध्यक्षको मार्फत कुरा आएको पनि तपाईँ लिनु पनि मिल्दैन भने त्यो जसले मारेको भन्नुहुन्छ भने त्यो मान्छेलाई हामीले भेट्यौँ, त्यो मान्छेको आँखा अथवा गोलीको घाउ भएको त्यो घाँटेर सबै भएको हो। तपाईँ दायित्व पनि तपाईँको कुरा हुन्छ उहाँले राइटमा आएर त्यो यो अवस्थामा हामीले समस्या भएको होइन, तर पनि उहाँलाई भेट्ने मान्छे हेर्नु थाहा हुँदैन, मान्छेको घालै हेर्नु थाहा हुँदैन क्या, कसलाई बुझ्नु हो के हुन्छ, कहीँ गएर कतै गएर बाटोमा कस्तो थाहा भइहाल्छ क्या। अनि मनै घर साफ गरेर साफ गरिदिनु भनेर बुझ्यो भने यो मान्छे सूचना गरिसक्छ। त्यो बन्दैन पनि होइन, केही भएको घर यो तपाईँ मैले यहाँ साँचो हो भन्ने कुरा आयो भने त्यो दुई चार मिनट हो, त्यो डाइरेक्ट त्यो हो चाहिँदैन त्यो त र गाउँपालिका भनौँ न, मलाई निकै भन्नु हो। यदि तपाईँको क्यामेरा भन्छु, यदि सक्षम तपाईँहरू कुनै ठाउँमा चलाउनु भएको छ, तपाईँले त्यो पनि काम गराउनु भएको छ, गर्नु भएको छ भने तपाईँको होइन, अरूको गाउँमा को ठाउँमा गाउँ पालिका स्तरमा सबै भएको छ भने पनि त्यो हामी कति कति कुरा गरेर त्यहाँ काम गरिरहेको तर समस्याको कारणमा जनताको ऋण जस्तो आएर हामी राष्ट्रिय सरकारले न सरकारी न स्थानीय हामी सेवा छैनौँ र यो समस्या खारिज भए तापनि यदि कानुनमा गएर जान्छ र अरू पनि
अनि थोरै समय छ र घर पनि खाली पुगेको छ, छोटो छोटोमा केही कुराहरू राख्न चाहन्छु। यदि नौजवान बनेका सरकारी कार्यालयका संरचना कस्तो
यो नौजवान सम्बन्धमा चाहिँ तपाईँलाई म स्पष्ट भन्छु भने यो कार्यालय चाहिँ सरकारी कार्यालय सरकारी मापदण्ड नाप्ने व्याख्या गर्ने हो।
समग्र जिल्लै नौ।
4 वर्षमा विकासले तपाईँको यो यात्रा त्यसो बेला तपाईँले आर्थिक क्रान्तिको यात्रा हामीले जुन अहिले विकास समृद्धि भनिरहेका छौँ, त्यो कुरालाई इतिहासलाई पल्टाएर बुझ्न पनि जरुरी छ। के छ भन्दाखेरि हाम्रो शक्ति निर्माण त्यो वर्षको आधारमा निर्माण निर्माण त्यसरी अब नेपाल यहाँ विकास र अर्को तेस्रो चरण चाहिँ अब नेपालको जनतालाई आर्थिक सामाजिक सांस्कृतिक रूपले समृद्ध बनाउँदै एउटा विकसित जीवन व्यतीत गर्ने दिशातिर लानुपर्छ। यो मैले यो भाष्य पनि निर्माण गरेको 46 सालको आन्दोलन पश्चात जब राजनीतिक दलहरूले बन्द गरिएको तपाईँले के देख्नुभयो आर्थिक क्रान्तिको कुरा, राष्ट्र कुरा, चुनावको कुरा के देख्नु त्यो कस्तो हुन्छ त्यसलाई अझै बल पर्छ।